नमस्कार, यो हो स्पेस 4K television. स्पेस समाचारका साथमा उपस्थित भएको छु म नारायण जोशी। सुरुमा शीर्ष समाचार। संघीय संसदका दुवै सदनको संयुक्त बैठक बस्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची। सरकारद्वारा श्रम संसार पोर्टलको शुभारम्भ, रोजगार खोजी, तालिम र सेवा प्रदायकहरूलाई जोड्ने लक्ष्य, श्रम बजारमा पहुँच अभिवृद्धिको प्रयास। रेशम पक्राउको घटनाले संशय पैदा, सरकार ढल्ने खतरा टार्न झुटो सहारा लिएको आरोप, पावर कोर्स उच्च राजनीतिक तहबाटै भएको टिप्पणी। आइपिएल क्रिकेटमा राजस्थानमाथि शानदार जित निकाल्दै मुम्बई शीर्ष स्थानमा, 100 रनले पराजित राजस्थान बाहिरियो, आज हैदराबाद र गुजरात भिड्ने। र युक्रेनको खेरसनमा ड्रोन आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु, सो क्षेत्र हाल रुसको नियन्त्रणमा। स्पेस समाचार सुरु गरौं संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुँदै सम्बन्धी प्रसंगबाट। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज संघीय संसदमा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको हो। संघीय संसदको दुवै सदनको संयुक्त बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार संयुक्त बैठकको सम्भावित कार्यसूची तय भएको छ। नेपालको संविधानको धारा 95 बमोजिम राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। सभामुख देवराज घिमिरेले दिनको 2:45 भित्र प्रतिनिधि सभाका सदस्यलाई आसन ग्रहण गरिसक्न र निर्धारित पोसाकमा उपस्थित हुन यसअघि नै आग्रह गरिसकेका छन्। यसअघि नै सत्ता साझेदार राजनीतिक दलका बीचमा अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने विषयमा छलफल भइसकेको छ। यस्तै नीति तथा कार्यक्रममा युवामा आशा जगाउने, उद्यमशीलता, सिप विकास, स्टार्टअप व्यावसायिक योजना, सरकारको खर्च वृद्धि गर्ने र सुशासन कायम गर्ने विषयमा सरकारको नीति तथा कार्यक्रम केन्द्रित हुने विश्वास लिएको छ। संघीय संसद सचिवालयले यही वैशाख 22 देखि 28 गतेसम्म सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी पारित गर्ने कार्यसूची यसअघि नै तय गरिसकेको छ। रोजगारदाता र रोजगारको खोजीमा रहेकाहरूलाई जोड्न सरकारले श्रम संसार .gov.np सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले श्रम संसार पोर्टलको शुभारम्भ गरे। एकातिर काम पाइएन भन्ने र अर्कोतिर कामदार पाइएन भन्ने दुवै समस्यालाई यसले समाधान गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
सरकारले बिहिबारदेखि श्रम संसार पोर्टल सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले श्रम संसार पोर्टलको शुभारम्भ गरेका छन्। अब सरकारीदेखि निजी संघ संस्थासम्मले कर्मचारी खोज्न एवं कसैलाई रोजगारी चाहिए यही आधिकारिक पोर्टलको सहारा लिन सक्ने भएका छन्। श्रम संसार पोर्टल के हो? श्रम संसार एक डिजिटल प्लेटफर्म हो जसले रोजगार खोज्ने व्यक्तिहरू, रोजगारदाता, तालिम प्रदायक र रोजगार सेवा प्रदायकहरूलाई एउटै अनलाइन प्रणालीमा जोड्ने उद्देश्य राख्दछ। यस पोर्टल मार्फत प्रयोगकर्ताहरूले नयाँ रोजगारी खोज्न, आवेदन दिन, तालिमको जानकारी प्राप्त गर्न र रोजगारदाता तथा तालिम प्रदायकहरूसँग सम्पर्क गर्न सक्नेछन्। श्रम संसार पोर्टलका विशेषताहरू। रोजगारीको खोजी। प्रयोगकर्ताहरूले विभिन्न रोजगारीका अवसरहरू खोज्न र आवेदन दिन यस पोर्टल मार्फत सक्नेछन्। तालिमको जानकारी। विभिन्न तालिम कार्यक्रमहरूको जानकारी प्राप्त गर्न सकिनेछ। रोजगारदाता र सेवा प्रदायकहरूको दर्ता। रोजगारदाता, तालिम प्रदायक र सेवा प्रदायकहरूले पोर्टलमा दर्ता गरी आफ्नो सेवा प्रस्तुत गर्न सक्नेछन्। साझेदारी र समन्वय। स्थानीय सरकार, संघ संस्था र निजी क्षेत्रसँग समन्वय गरी रोजगारका अवसरहरू सृजना गर्ने उद्देश्य राखिएको छ। श्रम संसार पोर्टलको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले सरकार, निजी क्षेत्र र नागरिकलाई जोड्न श्रम संसारले पुलको काम गर्ने विश्वास व्यक्त गरे।
सूचना प्रविधिको विकास र प्रयोगका सम्बन्धमा हामीले गम्भीर ध्यान दिएका छौँ।
समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिमा सूचना प्रविधिको प्रयोग अत्यावश्यक छ। हामीले ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको निर्माण प्रविधिको उच्च प्रयोग गरेर विकास र समृद्धिका लक्ष्यहरू प्राप्त गर्न र सबै नेपालीलाई सरल र सहज तवरले सेवा प्रवाह गर्न सूचना प्रविधिको अहम भूमिका छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम संसार पोर्टल सञ्चालन भएसँगै भनसुनको आधारमा रोजगारी पाइने स्थितिको अन्त्य हुने दावी गरे।
आइएलओको चाहिँ रिप्रेजेन्टेटिभ नुमानजीले भन्नुभयो कि अहिले भनसुनको भरमा छन् त्यहाँ, काहीँ जागिर छ भने कहाँ छ के छ यसो चिने मान्छे ल न यति मान्छे पठाइदियो यो गरिदियो भन्ने खालको भनसुनको आधारमा त्यसले गर्दा फेरि पनि एउटा नैराश्यता के थाहा भयो भने चाहिँ आम जनतामा विशेष गरी युवावर्गमा जसको कोही मान्छे छैन, भनसुन छैन, सोर्स छैन, त्यसले केही पाउँदैन भन्ने खालको एउटा चाहिँ नैराश्यता भयो त्यहाँ। अब त्यो चाहिँ ठ्याप्पै काटिने भयो त्यहाँ। अब त्यो जसमा योग्यता र क्षमता छ उसले पाउने अवस्था चाहिँ सिर्जना भयो।
नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल श्रमिकको हितमा ध्यान दिँदै उनीहरूलाई स्वदेशमै बस्न प्रेरित गर्नुपर्ने बताउँछन्।
कसरी वैदेशिक रोजगारमा बाध्यात्मक परिस्थितिमा जाने युवाहरूलाई कसरी चाहिँ हामीले देशभित्र रिटेन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले त्योमा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। आन्तरिक रोजगारीका सिर्जनामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ।
श्रम संसार पोर्टलले नेपालमा रोजगार खोज्ने व्यक्तिहरूलाई सजिलो, पारदर्शी र पहुँचयोग्य सेवा प्रदान गर्ने लक्ष्य राखेको छ। स्थानीय तहदेखि संघीय तहसम्मको समन्वयमा आधारित यो प्रणालीले श्रम बजारको माग र आपूर्तिको विश्लेषण गरी रोजगारका अवसरहरू सृजना गर्न मद्दत पुर्याउने विश्वास गरिएको छ।
जलवायु परिवर्तनको असरले सबैभन्दा धेरै श्रमिक क्षेत्र प्रभावित भएको ट्रेड युनियनका नेताहरूले बताएका छन्। 136औं श्रमिक दिवसका अवसरमा काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा उनीहरूले श्रमिकको हक हितका लागि ट्रेड युनियनहरूको खबरदारी नपुगेको बताएका हुन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष जगत सिमखडाले कतिपय ठूला उद्योगी व्यवसायीहरूले 100% आउटसोर्स श्रमिक काममा लगाउँदा कार्यस्थलहरू एम्बुस बन्दै गएको आरोप लगाएका छन्। सिमखडाले श्रमिकहरूको बाँच्न पुग्ने तलब भत्ता नहुँदा श्रमिकहरू विदेशिन बाध्य भएको समेत बताए। श्रमिकको हक हितमा ऐन नियमहरू बनाइरहँदा श्रमिकको जीवनमा उज्यालो आउँछ भन्ने सोच्दा सोच्दै श्रम सुरक्षाका नाममा अधिकारहरू साट्न बाध्य हुनु परेको उनको भनाइ छ।
जीवनमा उज्यालो आउँछ भन्ने हामीले सोच्यौँ र कतिपय श्रम ऐनमा सामाजिक सुरक्षासँग श्रम लचकताको नाउँमा हामीले हाम्रो अधिकारहरू साट्यौँ।
कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघ जीफनका अध्यक्ष विनोद श्रेष्ठले पनि जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी प्रभावित श्रमिक क्षेत्र भएको बताए। उनले श्रम बजार परिवर्तन भएको र शोषणका रूपहरू समेत परिवर्तन भएको उल्लेख गरे। श्रमिकका हक हितमा हासिल गरिएका उपलब्धिहरूलाई व्यवहारमा उतार्न नसकिएको स्वीकार गरे। अध्यक्ष श्रेष्ठले सामाजिक सुरक्षाको व्यवस्था भइसकेको तर सबैतिर लागू नहुँदा समस्या जस्ताको त्यस्तै देखिएको बताए।
कोही छ भने श्रमजीवी वर्ग नै छन् भन्ने हामीलाई लाग्छ। अब हिजोको चाहिँ जस्तो म वातावरण जुन थियो अहिले चाहिँ एक निकै निकै परिवर्तन भएको छ। आफ्नो काम गर्ने कार्यथलो परिवर्तन भएको छ। समाजको चाहिँ अब सामाजिक संरचना नै परिवर्तन भएको छ। कृषि क्षेत्रका मजदुरहरू त्यत्तिकै चाहिँ प्रताडित छन्, किन भन्दा पानी पर्ने बेला घाम लाग्छ, घाम लाग्ने बेला पानी पर्छ, जसले गर्दा चाहिँ अब खेतीपातीको चाहिँ सिजन नै अफ भइरहेको स्थिति देखिन्छ।
कार्यक्रममा नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले जलवायु परिवर्तनको असर अनौपचारिक क्षेत्रका श्रमिक अझ त्यसमा पनि महिला श्रमिक बढी प्रभावित भएको बताए। जलवायु परिवर्तनले यातायात, पर्यटन, कृषि, निर्माण लगायत अधिकांश क्षेत्र प्रभावित हुँदा श्रमजीवीले रोजगारी गुमाउनु परिरहेको उनले बताए।
नै सबभन्दा बढी श्रम बजारमै छ र यसकोबाट सबभन्दा बढी यदि कोही भिक्टिम भएको छ भने श्रमजीवी वर्ग नै भएको छ। श्रमजीवी वर्गमा पनि अनौपचारिक क्षेत्रका श्रमिकहरू र त्यसमा पनि महिला श्रमिकहरू।
जीफन्ड महिला विभाग अध्यक्ष सीता लामाले महिला श्रमिकको अवस्था धेरै पीडामा रहेको बताइन्। कार्यक्रममा श्रमिक नेताहरूले दैनिक 8 घण्टा काम 8 घण्टा आराम भनिए पनि नेपालमा भने व्यावहारिक रूपमा कार्यान्वयन हुन नसकेको स्वीकार गरेका थिए।
नागरिक उन्मुक्ति पार्टीका संस्थापक नेता एवं संरक्षक रेशम चौधरी पक्राउको घटनापछि अहिले न्यायपालिका, प्रहरी र कारागार प्रशासनको आलोचना भइरहेको छ। तथ्य जाँच पनि नगरी एकाएक चौधरी झुटो कागजातबाट पक्राउ भएपछि पत्रमा हस्ताक्षर गर्ने कर्मचारीमाथि अनुसन्धान भइरहेको छ। न्यायपालिकाको सबैभन्दा माथिल्लो निकायसँग सम्बन्धित कागजात के एक कर्मचारी मात्रले चाहँदा दुरुपयोग हुन सक्छ वा चौधरी पक्राउको पछाडि अन्य कारण पनि लुकेका छन्? हेरौँ यो रिपोर्ट।
रेशम चौधरी पक्राउ पछाडिका तीन कारण। नम्बर 1, सरकार ढल्न नदिन पावर कोर्स। सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको एकता भएको भए दुवै दलका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने योजनामा थिए। सरकारलाई समर्थन गरेका नागरिक उन्मुक्ति र जनमत पार्टीले समर्थन फिर्ता लिएमा प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने थियो। ओलीलाई सरकारको जिम्मेवारी सुम्पिएपछि आलोचना बाहेक केही नपाएको कंग्रेस त्यही विश्वासको मतलाई बहाना बनाएर सरकारबाट बाहिरिन चाहन्थ्यो र नयाँ सरकार निर्माणको खेल सुरु हुन्थ्यो। तसर्थ सरकारको आयु लम्ब्याउन जसरी हुन्छ नाउपा जनमतको एकता भाड्न अपरिहार्य थियो, जुन योजनामा स्वार्थ समूह एक हिसाबले सफल भएको देखिन्छ। यसलाई आधार मान्दा रेशम पक्राउ र एकता बिथोल्न राम्रै पावर कोर्स उच्च तहबाट भएको बुझ्न असहज छैन।
यो रेशम चौधरी र सीके राउतको पार्टी मिल्दा
हजुर।
कसैलाई नोक्सान हुन्छ र त्यो पार्टी मिलाउन नदिने कसैको इच्छा छ
हजुर। हजुर।
भने त्यो इच्छा पुरा गर्ने प्रयोजनको लागि मात्र यो काम भयो।
हजुर।
त्यो पार्टीको त्यो कार्यक्रम स्थगित भएपछि उहाँ छुट्नुभयो।
ए।
यदि त्यतिका लागि हो भने पनि यो जुन थुनेको छ नि एक दुई दिनमा छुटिहाल्छ नि।
हजुर।
सरकारलाई दिएको कार्य समर्थन फिर्ता हुन्छ अरे।
हजुर।
फिर्ता भएपछि एक महिनाभित्र विश्वास लिनुपर्छ फेरि।
हजुर।
अनि त्यो त 50वटा समस्या छन्, गगन थापादेखिका कुरा आउँछन् त्यहाँ त। अब यस्ता चाहिँ बेदाइने कुरा त सत्तारूढ दलै गर्छन्।
हजुर।
हुनेको घटनादेखिका कुरा हेर्दा
हजुर।
अब यो अब के कुन किसिमको हो?
नम्बर 2, शाखा अधिकृत विष्टलाई प्रलोभन। दिल्ली बजार कारागारलाई सम्बोधन गरेर लेखिएको पत्रमा सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्टले हस्ताक्षर गरेका थिए। विष्ट आफै पत्र बोकेर पुगेपछि कारागारले सहजै स्वीकार गर्यो अनि चौधरीलाई पक्राउका लागि प्रहरीको सहयोग माग्यो। चौधरीलाई पक्राउ गरेर सहयोग गरिदिन भन्दै पत्र जिल्ला प्रहरी परिसर काठमाडौँ पुग्यो। कारागारका कर्मचारी पत्र लिएर परिसर पुगे। परिसर प्रमुख एसएसपी विश्व अधिकारीले डीएसपी प्रहलाद कार्कीको नेतृत्वमा एउटा टोली चौधरीलाई पक्राउ गर्न कमलादी खटाए। चौधरीलाई पक्राउ गरियो र गाडीमा राखेर दिल्ली बजार कारागार पठाइयो। एकाएक पत्र तयार हुनु र रेशमलाई कराब झाप पारेर थुनामा पठाइनुले चौधरीलाई पक्राउ गर्न शाखा अधिकृत विष्टलाई आर्थिक प्रलोभन दिएको पनि बुझ्न कठिन छैन। रेशमलाई थुन्न चाहने स्वार्थ समूहले अधिकृत विष्टलाई राम्रै रकम वा अन्य केही प्रलोभनमा पारी यस्तो घटना घटाएको हुन सक्ने कानुनका जानकारहरूको दाबी छ।
रेशम चौधरीलाई थुन्नुपर्छ भन्ने मान्छेको ठुलो आर्थिक चलखेल छ भने
हजुर।
अब ती विष्टजीको आर्थिक हैसियत चेक जाँच गर्दा खुल्ला,
हजुर।
उनी आर्थिकका कारणले यो काम गरेका हुन सक्छन्।
नम्बर 3, सर्वोच्चको शाखा अधिकृतको पावर देखाउने नियत। न्यायपालिका नै हल्लाउने गरी घटना घटाउने पत्रमा सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्टले हस्ताक्षर गरेका थिए। उनको हालसम्मको पेसागत समीक्षा गर्दा जहाँ गए पनि बवण्डर मचाउने स्वभाव थियो। केही न केही अनावश्यक र उटपट्याङ गर्न चाहने विष्टले सर्वोच्च अदालतको कर्मचारीको शक्ति देखाउनका लागि पनि त्यस्तो हरकत गरेको हुन सक्ने स्पष्ट अनुमान गर्न सकिन्छ।
म पनि सेक्सन अफिसर नयाँ सर्वोच्च अदालत हो, मेरो पनि शक्ति छ
हजुर।
भनेर आफ्नो शक्ति प्रदर्शन गरेको हुनसक्छ। अब तिनटै कुरो अनुसन्धान खोज्छ फेरि, तिनटै कुराले। उनी कुन पार्टीवाला हुन्, उनको गाउँ कहाँ हो, उनको साथी सङ्गी कस्तो छन्, अगाडिको टेलिफोन उहाँको कन्भर्सेसन को कोसित भयो भन्ने कुरोहरूले यो तय गर्छ।
पत्र नै आधिकारिक नभए पनि प्रक्रियामा अगाडि बढेपछि सर्वोच्च अदालतले रेशम चौधरीलाई छाड्न अर्को पत्र पठायो। सर्वोच्चको अर्को पत्र पुगेपछि नाउपाका संरक्षक चौधरी रिहा भए। तर एकताकै दिन यस्तो घटना त्यो पनि न्यायालयबाट भएपछि त्यसको चौतर्फी आलोचना भएको छ। एउटा कर्मचारीले आफ्नो जागिर र सामाजिक प्रतिष्ठा नै धरापमा पारेर यस्तो कदम किन चाल्यो भन्ने प्रश्न गम्भीर रूपमा खडा भएको छ। कुनै दबाव वा कुनै योजना बनाएर नै यस्तो घटना घटाइएको त होइन भन्ने आशंका समेत मौलाएको छ।
यो त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्ने नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ।
दुईटा दलमध्ये एउटा दलको संरक्षक ज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ।
रेशम प्रकरणमा छानबिन त भइरहेको छ, तर यति संवेदनशील विषयमा अदालत मात्र होइन, प्रहरी र कारागार प्रशासन कसरी चुक्यो भन्ने प्रश्नको यथोचित जवाफ कसैसँग पनि छैन। रेशम चर्चित थिए, त्यसैले उनको घटनामा ब्रेक लाग्यो, तर पद र शक्तिका आडमा नियत नै राखे कुनै सर्वसाधारण नागरिकलाई त्यसरी नै फसाउन सकिने अवस्था रहेछ भन्ने सत्य रेशम पक्राउ प्रकरणले थप उजागर गरेको छ।
सत्तारूढ दल नेपाली कांग्रेसका नेताहरूले गैर आवासीय नेपालीका समस्यालाई सम्बोधन गर्न सरकारले अग्रसरता देखाउनु पर्नेमा जोड दिएका छन्। प्रवासी नेपालीले देशको विकासका लागि आर्थिक तथा वैचारिक योगदान दिएको उल्लेख गर्दै नेताहरूले उनीहरूको सहजताका लागि आवश्यक कानून निर्माणको आवश्यकता औल्याएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा सिकेका ज्ञान र सिपलाई स्वदेशमा प्रयोग गरी देश विकासमा योगदान गर्न प्रवासी नेपालीहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसको जनसम्पर्क विभागले बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले यस्तो आग्रह गरेका हुन्। उनले मुलुक बाहिर रहेर पनि देश र जनताको चासो राखेको भन्दै विभिन्न कामको सिलसिलामा विदेशमा रहेका नेपालीहरूको प्रशंसा गरेका छन्। सभापति देउवाले विदेशमा रहेका नेपालीलाई नेपालको वा सम्बन्धित देशको कानूनले पारेको समस्याका बारेमा नयाँ कानून बनाएर समाधान गर्न प्रयास गर्नुपर्नेमा जोड दिए।
यो विदेशमा रहेका जनसम्पर्क समितिका नेपालीहरूको प्रतिनिधित्व अमेरिकामा र चाहिँ इन्डियाले पाएको छ आमन्त्रित केन्द्रीय सदस्यको रूपमा। तर युरोप छुटेको छ, मिडल इस्ट पनि छुटेको छ, अब कतिको भनाइ एसिया पनि छुटेको छ भनाइ छ। त्यसमा मलाई विश्वास छ हामी चाहिँ आउँदो पार्टीको महाधिवेशनमा चाहिँ नि पार्टीको विधानलाई संशोधन गरेर तपाईँहरूलाई बढी प्रतिनिधित्व गराउने कुरा हामी लाग्ने विश्वास गर्छौँ।
पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि विदेशमा रहेका शिक्षित नेपाली नागरिकले सहयोग गर्नुपर्ने बताए। कार्यक्रममा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गैर आवासीय नेपालीलाई दिएको नेपाली नागरिकताले काम नगरेको टिप्पणी गरे। उनले गैर आवासीय नेपाली नागरिकता लिएर नेपालमा उद्योग खोल्न वा जग्गा किन्न सहज नभएको बताए। गैर आवासीय नेपालीलाई नेपालमा लगानी मैत्री कानून निर्माणका लागि तत्काल छलफल अघि बढाउन पार्टीले भूमिका खेल्नुपर्ने उनको भनाइ छ।
हामीले गैर आवासीय नेपाली नागरिकता त वितरण गरिरहेका छौँ, तर हामीले गैर आवासीय नागरिकता वितरण गरिसकेपछि त्यो नागरिकता नागरिकता जस्तैको अनुभव गर्न पाउनु भएको छैन साथीहरूले। मैले बुझेको, हुन त पाइसक्नु भएको साथीले कस्तो अनुभव गर्नु भएको छ आफ्नो ठाउँमा होला, तर मैले बुझ्दै गर्दाखेरि, मैले अनुभव गर्दै गर्दाखेरि जसले गैर आवासीय नागरिकता लिइसक्नु भएको छ उहाँहरूले त्यसको कुनै खासै अनुभव गर्नु पाउनु भएको छैन व्यवहारमा।
कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले गैरावासीय नेपालीलाई नेपालसँग थप मजबुत सम्बन्ध विकास गर्न आवश्यक कानून निर्माणका लागि सुझाव माग गरे। उनले नयाँ संविधानमा गैरावासीय नेपालीको चिन्ता र चासो समेटिएको उल्लेख गर्दै थप सहजताका लागि सरकारले संसद मार्फत गैरावासीय नेपालीको सम्बोधन गर्न आवश्यक काम गरिरहेको बताए।
चाहे खाडी मुलुकमा गएर मजदुरी गर्ने मानिसहरू हुन्, चाहे अस्ट्रेलियातिर गएर ठुलो व्यापार गर्ने साथीहरू हुन्, चाहे जापानतिर, अमेरिका, युरोपतिर पुगेका साथीहरू हुन्, एउटा कमन सोच छ, त्यो नेपाल राम्रो बनोस्, सुन्दर बनोस्, सबल बनोस्, नेपालको छिटै समृद्धि प्राप्त गर्न सकोस् भन्ने सोच छ। त्यसमा तपाईँहरूलाई बाहिर जाने सबै साथीहरूलाई जोड्नुपर्छ भन्ने विचार संविधान निर्माण गर्दा संविधान सभामा उठेको थियो। त्यसैले एनआरएनले त्यस बेला दिएको कन्सर्नलाई हामीले संविधानमा सम्बोधन गर्ने प्रयास गऱ्यौँ। अहिले त्योसँग जोडिएका कानुनहरू ल्याएर पनि अझै राम्रै जोड्ने प्रयास सरकारले, पार्लियामेन्टले गरिराखेको छ। यी समग्र विषयमा तपाईँहरूले एउटा सुझाव, एउटा कङ्क्रिट सुझाव दिनुभयो बुँदागत रूपमा भने हामी त्यसलाई अगाडि बढाउने प्रयास गर्नेछौँ।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न प्रवासी नेपालीलाई आग्रह गरे। प्रवासी नेपालीले देशको विकासका लागि आर्थिक तथा वैचारिक योगदान गर्नुपर्ने नेता निधिको भनाइ छ।
प्रवासमा बस्ने नेपाली दाजुभाइहरूको तर्फबाट वैचारिक अथवा आर्थिक जे योगदान हुन सक्छ त्यस्तो भूमिकाको लागि पनि म अनुरोध गर्न चाहन्छु। र तेस्रो कुरा, 2084मा हुने नेपाली काङ्ग्रेसको चुनावमा तपाईहरूको बाहिरबाट र देशभित्रबाट नेपाली काङ्ग्रेसको पक्षमा मतदान कसरी हुनेछ त्यसको लागि पनि सहयोग गर्न सक्रिय भइदिनको लागि अनुरोध गर्दछु।
कार्यक्रममा नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले विदेशबाट छोराछोरीले दिएको सुझाव अनुसार नै नेपालमा परिवारले मत दिने संस्कार विकास भएको बताए। नेपालको कुल युवा जनसंख्याको 25% अंश विदेशमा रहेकाले नेपाली कांग्रेसको जनसम्पर्क समितिले उनीहरूसँग सम्पर्क बढाउनु पर्ने उनको सुझाव थियो।
अब स्पेस समाचारका बाँकी प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने कुनै पनि रुचि नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि नभएको बताएका हुन्। उनले आफूहरू फेरि एकचोटि नयाँ आर्थिक क्रान्तिद्वारा मुलुकमा देखिएका तमाम समस्याहरूको समाधान गर्न अग्रसर भएको जिकिर गरे। फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधानको संशोधन सहितका अहिलेका मागहरूको समस्याहरूलाई समाधान गरिने बताउँदै अध्यक्ष प्रचण्डले एकताको बलमा पार्टीलाई नयाँ ठाउँमा लैजाने जमर्को गरिरहेको धारणा व्यक्त गरे।
नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाईँ हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्। म विश्वास दिलाउन चाहन्छु, हाम्रो एकताको बलमा र हामीले अहिले समग्रमा पार्टीलाई नयाँ ठाउँमा लाने जो जमर्को लिडरसिपको लेभलबाट हामीले गरेका छौँ त्यसलाई तलसम्म पुर्याउन सकियो भने संविधान संशोधन पनि हामीले भनेअनुसार गर्न सकिन्छ।
अध्यक्ष दाहालले माओवादी केन्द्रलाई कसैको खुट्टामा नटेकी उभिन नसक्ने भयो भन्दै आरोपित र अपमानित गर्न खोजिएको बताए। उनले माओवादी केन्द्रले कसैसँग नमिली आफ्नै खुट्टामा उभिएर चुनाव लडेपछि गत उपनिर्वाचनमा देशकै पहिलो पार्टी बनेको जिकिर गरे। नेपाली कांग्रेस र नेकपा एमालेका विद्यार्थी संगठनहरू मिल्दा समेत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आफूहरूले धेरै ठाउँ जितेको र ऐतिहासिक रेकर्ड बनेको समेत उनले बताए। नयाँ आन्दोलन, नयाँ अभियान र नयाँ क्रान्तिको नेतृत्व गर्न पार्टी तयार रहेको दोहोर्याउँदै अध्यक्ष प्रचण्डले आन्दोलनका लागि तयार रहन नेता कार्यकर्तालाई आग्रह समेत गरे।
एउटा नयाँ आन्दोलनको, नयाँ अभियानको, एउटा नयाँ क्रान्तिको त्यसको नेतृत्व गर्न पार्टी तयार भएको छ भन्ने तपाईहरुलाई विश्वास दिलाउँदै तपाईहरु पनि मजदुर सेक्टरबाट आन्दोलनको निम्ति तयार हुन अपिल गर्दै।
मुलुकमा पछिल्लो समय राजनीतिक परिवर्तनलाई नै उल्ट्याउने दुस्साहस हुन खोजेको बताउँदै अध्यक्ष प्रचण्डले उक्त दुस्साहसलाई रोक्ने ठूलो जिम्मेवारी आफूहरूको काँधमा आएको बताएका छन्। स्पेस समाचारका बाँकी प्रसंग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग। भारतको ओडिसा स्थित Kalinga Institute of Indian Steel Technology KIIT विश्वविद्यालयमा अध्ययनरत अर्की नेपाली छात्रा मृत फेला परेकी छन्।
बिहिबार पर्साकी प्रिसा शाह मृत फेला परेकी हुन्। उनी छात्रावासको कोठामै मृत फेला परेको भारतीय प्रहरीले जनाएको छ। प्रिसा स्नातक तह प्रथम वर्षमा अध्ययनरत थिइन्। गत 4 फागुनमा पनि उक्त विश्वविद्यालयमा अध्ययनरत रूपन्देहीकी 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल छात्रावासमा मृत फेला परेकी थिइन्। लम्साल मृत भेटिएको छात्रावासमै बस्दै आएकी थिइन्। उनको मृत्युको कारण खुलिसकेको छैन। शाहको शव पोस्टमार्टमका लागि अस्पताल लगिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको प्राथमिकतामा संविधान संशोधन नपरेको बताएका छन्। मे दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले संविधान संशोधन गर्ने भन्दै नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए पनि उनीहरूको प्राथमिकतामा संविधान संशोधन नपरेको टिप्पणी गरे। सरकारले 2087मा संविधान संशोधन गर्ने भन्दै त्यसबाट पन्छिने काम गरेको अध्यक्ष नेपालले बताए। उनले देशमा संविधान लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई मूल्याङ्कन र समीक्षा गर्नुपर्ने आवश्यकता पर्ने पनि बताएका छन्। उनले नेपालमा त्यो हुन नसकेको बताएका छन्। संविधानमा लेखिएका जनताका हक तथा अधिकारलाई व्यवहारमा लागू गर्न सरकारले चिन्तन र बहसको आवश्यकता महसुस गरिरहेको उनको भनाइ छ।
बसेका छन्। किन बसेका होलान् भनेर सोच्दाखेरि संविधान संशोधन गर्नुपर्ने भयो, त्यस हुनाले हामी दुईटैले मिल्नुपर्ने भयो भन्ने व्याख्या गर्ने गरेका थिए। तर सरकारमा गएपछि संविधान संशोधनको बारेमा बेला बखतमा चर्चा गर्ने बाहेक उनीहरूको त्यो प्राथमिकतामा पर्दैन।
अध्यक्ष नेपालले राज संस्था फर्कने कुनै सम्भावना नरहेको भन्दै इतिहासमा हराइसकेको राज संस्थालाई फर्काउन कसैले कल्पना गरेको भए सपना नदेख्न आग्रह समेत गरे। राज संस्थालाई फर्काउन केही मान्छेहरूले कोसिस गरिरहेको भए पनि उनीहरूले हिंसात्मक र आफूहरूको वास्तविक रूप देखाएको जिकिर गरे।
फेरि फर्काएर ल्याउनका लागि केही मान्छेहरूले कोसिस गरेका थिए। उनीहरूले हामीले गरेकै कार्यक्रमको दिनमा अर्को कार्यक्रम गरे, आमसभा गरे, तर उनीहरूको आमसभा अत्यन्तै हिंसात्मक रह्यो। हाम्रो पार्टी कार्यालयमा आगो लगाए।
अध्यक्ष नेपालले जनताका छोराछोरी राष्ट्रपति बन्ने चलनलाई अगाडि बढाउने र भएका कमी कमजोरीहरूलाई सुधार गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाएर जानुपर्नेमा जोड दिए। छिमेकी मुलुक भारतबाट नेपालमा आयात गरिएको विद्युतको समय 4 घण्टा बढाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको पहलमा भारतको इन्डियन एक्सचेन्ज मार्केट IX मार्फत बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म आइरहेको विद्युतको समय 4 घण्टा बढाइएको हो। समय बढाएसँगै अब बिहान 2 बजेदेखि बेलुका 5 बजेसम्म विद्युत आपूर्ति हुनेछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यका अनुसार भारतको ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत आपूर्ति हुँदै आएको 600 मेगावाट विद्युतको समयावधि बढाइएको हो। उक्त निर्णयसँगै अब औपचारिक औद्योगिक क्षेत्रहरूमा साँझ 5 बजेसम्म निर्बाध विद्युत आपूर्ति सुनिश्चित हुने भएको छ। नदी तथा खोला नालामा पानीको बहाव बढेसँगै देशभित्रै जलविद्युत उत्पादनमा उल्लेखनीय वृद्धि भएको भए पनि औद्योगिक मागलाई पूरा गर्न भारतको आयात अझै अपरिहार्य रहेको प्राधिकरणको भनाइ छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत नेपालमा आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी प्रदेश लगायत देशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षासँग हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। स्पेस समाचारमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले विभिन्न 5वटा वाणिज्य बैंकमाथि कारबाही गरेको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा नियम मिच्ने 5 वाणिज्य बैंकका सीईओहरूलाई सचेत समेत गराएको छ भने बैंकमाथि जरिवानाको सम्मको कारबाही गरेको हो। एक रिपोर्ट।
राष्ट्र बैंकका अनुसार कारबाहीमा पर्ने बैंकहरूमा राष्ट्रिय वाणिज्य bank, Kumari bank, Laxmi Sunrise bank, Nepal bank र स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेका छन्। कुन बैंकले के कारबाही बेहोरे त? स्ट्यान्डर्ड चार्टर्ड बैंक 14,85,25,566 रुपियाँ जरिवाना। कारण तोकिएका क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने न्यूनतम प्रतिशतभन्दा कम कर्जा प्रवाह गरेको। नेपाल बैंक लिमिटेड 5 लाख रुपियाँ जरिवाना। कारण बैंक सञ्चालक समितिका तत्कालीन अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीले आफ्नो पद र नाम दुरुपयोग गरी व्यक्तिगत फाइदा हुने क्रियाकलापमा संलग्न रहेको। राष्ट्रिय वाणिज्य बैंक प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र बैंकद्वारा सचेत गराइएको। कारण केही कर्जाहरूलाई सूक्ष्म निगरानी वर्गमा वर्गीकरण नगरेको, कर्जाको भाखा नागेको अवधिको आधारमा वर्गीकरण नगरेको, कर्जा बक्यौता अवधिको आधारमा कर्जा नोक्सानी व्यवस्था कायम नगरेको, केही कर्जाहरूको जोखिम भार गणना गर्दा बैंकबाट जारी क्यापिटल एडिक्युसी फ्रेमवर्क 2015 बमोजिम जोखिम भार गणना नगरेको तथा बैंकबाट जारी चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा भएका कतिपय व्यवस्थाहरूको पूर्ण पालना नगरेको। कुमारी बैंक प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको। कारण बैंकले निष्क्रिय कर्जालाई वर्गीकरण नगरेको तथा न्यूनतम कर्जा नोक्सानी व्यवस्था कायम नगरेको। लक्ष्मी सनराज बैंक प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र बैंकले नसिहत दिएको। कारण बैंकको सञ्चालक, चुक्ता पुँजीको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, कार्यकारी प्रमुख वा त्यस्ता व्यक्तिको परिवारका सदस्य वा म्यानेजिङ एजेन्ट वा सञ्चालक मनोनित गर्ने अधिकार पाएको व्यक्ति, फर्म, कम्पनी वा संस्थाको उल्लेख्य स्वामित्व वा वित्तीय स्वार्थ भएको कुनै फर्म, कम्पनी वा संस्थालाई कुनै किसिमको कर्जा वा सुविधा प्रदान गर्न बन्देज गरिएकोमा उक्त बैंकको संस्थापकको सोही बैंकमा कल खाता तथा चालु खाता सञ्चालन हुँदै आइरहेकोमा चालु खातामा विभिन्न मितिमा दैनिक मौजदात रकम ऋणात्मक रही नियम विपरीत अप्रत्यक्ष रूपमा कर्जा सुविधा उपलब्ध गराएको, कर्जा नीति एवं कर्जाका प्रडक्ट पेपरहरूको व्यवस्थाको अपव्याख्या गरी चालु पुँजी प्रकृतिको कर्जाका लागि लामो समय अवधिको आवधिक कर्जा प्रदान गरेको, मार्जिन प्रकृतिका कर्जाको प्रयोजनका लागि आवधिक कर्जा प्रदान गरेको, कर्जामा निहित जोखिमलाई समयमै व्यवस्थापन नगरी व्यक्तिगत आवधिक कर्जा तथा लामो समयदेखि सञ्चालनमा रहेका ठूला व्यावसायिक संस्थाहरूलाई समेत बेलुनिङ किस्ता कायम गरी कर्जा अवधिको सुरुका वर्षहरूमा अत्याधिक न्यूनतम तथा अन्तिम वर्षहरूमा अधिकतम सावा असुल हुने गरी कर्जाको किस्ता कायम गरेको। प्रचलित कानुन बमोजिम र मापदण्ड अनुसार बैंकहरू नचलेपछि राष्ट्र बैंकले बैंक र प्रमुख कार्यकारी अधिकृतलाई कारबाही गरेको हो।
अब खेलकुदका समाचार। लगातार छैटौं जित सहित Mumbai Indian Premier League IPL को अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार राति भएको खेलमा मुम्बईले राजस्थान रोयल्सलाई 100 रनले हरायो। पराजित राजस्थान भने बाहिरिएको छ। जयपुरमा मुम्बईको सन् 2012 पछिको पहिलो जित हो। 218 रनको लक्ष्य पछ्याएको राजस्थान 16.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 117 रनमा सीमित भयो। राजस्थानका जोफ्रा आर्चरले सर्वाधिक 30 रन जोडे। राजस्थानलाई कम योखलमा सीमित गर्ने क्रममा करण शर्माले 4 ओभरमा 23 रन खर्चेर 3 तथा ट्रेन्ट बोल्टले 2.1 ओभरमा 28 रन खर्चेर 3 विकेट लिए। जसप्रीत बुमराहले 4 ओभरमा 15 रन खर्चेर 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले 2 विकेटको क्षतिमा 217 रन जोडेको थियो। मुम्बईका लागि प्लेयर अफ the match समेत घोषित रेन रिकेल्टनले 38 बलमा 61 रन जोडे। रोहित शर्माले 36 बलमा 53 रन जोडे। सूर्यकुमार यादव र हार्दिक पाण्डे 2 रनले अर्धशतक बनाउन चुके। यादव र पाण्डेले समान 23-23 बलमा 48-48 रन जोडे। मुम्बई 14 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ भने राजस्थान 11 खेल खेल्दा 3 जित र 8 हार सहित 6 अङ्क बनाएर 3 खेल बाँकी रहँदै बाहिरिएको छ। विभागीय टोली नेपाल पुलिस क्लब विराटनगरमा जारी एमएम कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। बिहिबार सम्पन्न प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा पुलिसले भारतको आसाम क्रिकेट क्लबलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। फाइनलमा प्रवेश गरेको पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबसँगको भेट पक्का गरेको हो। पुलिस समूह बी को विजेता बन्दा आसाम र कोशी प्रदेश भने बाहिरिएका छन्। समूह ए को विजेताको रूपमा आर्मी यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। उपाधिको लागि शनिबार त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। एमएम कप फाउन्डेसनद्वारा आयोजित प्रतियोगिताको विजेता टोलीले 4 लाख र उपविजेता टोलीले 2 लाख रुपैयाँ नगदसहित ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गर्नेछन्। अब विदेशका समाचार। युक्रेनको खेरसनमा ड्रोन आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। यो क्षेत्र हाल रुसको नियन्त्रणमा छ। दक्षिणी युक्रेनको खेरसनको रुसी नियन्त्रित भागमा युक्रेनी ड्रोन आक्रमणमा 20 भन्दा बढी घाइते भएको रुसी गभर्नर भ्लादिमिर साल्डोले बताएका छन्। साल्डोले युक्रेनले स्थानीय समयअनुसार बिहान करिब 9:30 बजे ओलेस्कीको बजारमा आक्रमण गरेको थियो। यसअघि रुसी आक्रमणमा 2 युक्रेनी नागरिकको मृत्यु भएको खबर आएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रातको समयमा गरिएको रुसी ड्रोन आक्रमणको विरोध गरेका छन्। उनले ओडेसा सहरमा 21वटा ड्रोन आक्रमण भएको समेत बताए। यसका कारण धेरै ठाउँमा आगलागी भएको र धेरै मानिसको मृत्यु भएको उनको भनाइ छ। उनले किव र सुमी लगायत अन्य क्षेत्रहरूमा पनि आक्रमण भएको बताए। रुसले बिना शर्त युद्ध विरामका लागि अमेरिकी प्रस्तावलाई बेवास्ता गरिरहेको जेलेन्स्कीको भनाइ छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। संघीय संसदका दुवै सदनको संयुक्त बैठक बस्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची। सरकारद्वारा श्रम संसार पोर्टलको शुभारम्भ, रोजगार खोजी, तालिम र सेवा प्रदायकहरूमा जोड्ने लक्ष्य, श्रम बजारमा पहुँच अभिवृद्धिको प्रयास। रेशम पक्राउको घटनाले संशय पैदा, सरकार ढल्ने खतरा टार्न झुटो सहारा लिएको आरोप, पावर कोर्स उच्च राजनीतिक तहबाटै भएको टिप्पणी। आइपिएल क्रिकेटमा राजस्थानमाथि शानदार जित निकाल्दै मुम्बई शीर्ष स्थानमा, 100 रनले पराजित राजस्थान बाहिरियो। आज हैदराबाद र गुजरात भिड्ने। र युक्रेनको खेरसनमा ड्रोन आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु, यो क्षेत्र हाल रुसको नियन्त्रणमा। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।